तपाईले अहिलेसम्म सुनिरहनु भएको जुन कुराहरू छ ती कुराहरू सबै क्षेत्रमा औपचारिक, अनौपचारिक, स्वरोजगार तथा वैदेशिक रोजगारसम्म सम्बन्धित कुराहरू थिए। अब मैले सुरु गर्दैछु वैदेशिक रोजगार तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको बारेमा मैले केही कुरा भन्न गइरहेको छु। यस सामाजिक सुरक्षा अन्तर्गतको वैदेशिक रोजगारमा गएका श्रमिकहरूको लागि सञ्चालित सुरक्षा योजनाहरू छन्। त्यस अन्तर्गत दुर्घटना र अशक्तता सुरक्षा योजना छ। काम गर्दै जाँदा दुर्घटना भएर अशक्त भइयो भने त्यस्तो कन्डिसनमा सामाजिक सुरक्षा कोषले पेन्सनको रूपमा तपाईँको योगदान फिर्ता दिने गर्छ। र त्यसै गरी अर्को आश्रित परिवार सुरक्षा योजना छ। यसमा चाहिँ के हुन्छ भने तपाईँले काम गर्दै जाँदा तपाईँको मृत्यु भयो अथवा तपाईँको कुनै अङ्गभङ्ग भयो भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँलाई दिन्छ भने तपाईँको मृत्यु भइहालेमा तपाईँको फ्यामिलीको लागि तपाईँको पहिलो दावेदार फ्यामिली भनेर श्रीमतीको लागि पेन्सनको रूपमा रिटर्न दिन्छ भने यदि तपाईँको बालबच्चाहरू 21 वर्ष पुगेका छैनन् भने त्यस्तो कन्डिसनमा 21 वर्ष नपुग्दासम्म तपाईँले खाइलाएको अथवा तपाईँले पाइरहेको स्यालेरीको 40% प्रतिशतसम्म, स्यालेरीको 40% प्रतिशतसम्म तपाईँको बालबच्चाको खातामा पढ्नको लागि भनेर छुट्याएको हुन्छ अथवा दिइरहेको हुन्छ। त्यसै गरी अर्को छ वृद्धावस्था सुरक्षा योजना। वृद्धावस्था सुरक्षा योजना भनेको तपाईँ 60 वर्ष कट्नुभयो भने तपाईँले कन्टिन्यू 15 वर्षसम्म 180 पटक लगानी गरिसक्नु भएको छ, यसमा योगदान गर्नुभएको छ र तपाईँ 60 वर्ष पुग्नुभयो भने तपाईँलाई पेन्सनको रूपमा यसले फिर्ता दिन्छ र तपाईँको मृत्यु पश्चात पनि फ्यामिलीको लागि पेन्सनको रूपमा फिर्ता दिने गर्छ। त्यस्तै योजनामा समावेश हुन कोषमा जम्मा गर्नुपर्ने रकम भनेको छ। यसमा चाहिँ तपाईँले रकम अग्रिम अवधि रूपमा पनि समेत जम्मा गर्न सकिने भनेको छ। यसमा अग्रिम भनेको 6 महिनाको एकैपटक जम्मा गर्छु भन्न पाइन्छ र त्यसको लागि 6 महिनाको एकैपटक जम्मा गर्दा तपाईँलाई केही छुट पनि हुने गर्छ र न्यूनतम बाहेक अतिरिक्त जम्मा गरिएको रकम अवकाश बचत योजनामा जम्मा गरिनेछ भनेको छ। र न्यूनतम बाहेक अतिरिक्त जम्मा गरिएको रकम भनेको चाहिँ तपाईँले न्यूनतम चाहिँ जम्मा गर्नै पर्छ र त्यसभन्दा बढी तपाईँले यदि जम्मा गर्नुभयो भने 60 वर्ष कट्ने बित्तिकै अथवा तपाईँले कुनै पनि रोजगार छोड्ने बित्तिकै तपाईँलाई एकमुष्ट रूपमा त्यो पैसा तपाईँलाई फिर्ता दिन्छ। त्यसको पनि त्यसले आर्जन गरेको ब्याजसहित तपाईँलाई फिर्ता दिन्छ। र तपाईँले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% राख्ने भनेको छ वैदेशिक रोजगारको लागि। त्यसमा चाहिँ न्यूनतम 21.33% भनेको 2308 रुपियाँ हुन्छ अहिलेको कन्डिसनमा भने तपाईँले त्यो चाहिँ प्रत्येक वर्ष बढ्न सक्छ र तपाईँले त्यसमा राख्दाखेरि सबैभन्दा बढी पनि राख्न सक्नुहुन्छ। बढी भनेको तपाईँले 2000 राखिरहनु भएको छ भने त्यसको 300% भनेको 3 गुणा बढी भनेको 2000 राखिरहेको मान्छेले एकैपटक राख्छु मेरो स्यालेरी धेरै छ भन्नुहुन्छ भने 6000सम्म बढीमा राख्न पाइने यसमा प्रावधान छ। त्यसैगरी योजनाहरूमा रकमको बाँडफाँड कसरी हुन्छ त? दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुविधा योजना 7.48% हुन्छ। वृद्ध अवस्था सुविधा योजनामा चाहिँ हुँदैन, त्यसमा निवृत्ति भरण सुविधा हुन्छ, त्यसमा 13.85% हुन्छ र अवकाश सुविधा हुन्छ, त्यसमा 00 हुन्छ। भनेको अवकाश सुविधाको बारेमा अघि मैले भने जस्तै तपाईँले 2308 रुपियाँभन्दा बढी जम्मा गर्नुभयो भने तपाईँको अवकाश सुविधामा गएर जम्मा हुन्छ र त्यो तपाईँले जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा फिर्ता पाउनुहुन्छ। त्यसबाहेक जम्मा योगदान तपाईँले 21.33% दिनुपर्ने हुन्छ। र यो सम्पूर्ण कुरा हेर्दा दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुविधा योजना यो तपाईँले फिर्ता हुँदैन, यो तपाईँले आफूले युज गर्न पाउनुहुन्न। यो चाहिँ तपाईँले निवृत्तिकरण सुविधा जुन छ त्यो मात्रै तपाईँले यसबाट प्राप्त गर्न सक्नुहुन्छ। भनेको पेन्सनको रूपमा चाहिँ तपाईँले जम्मा गरिरहेको 13.85% मात्रै तपाईँलाई राखेको हुन्छ र त्यो त 60 वर्ष कटिसकेपछि फिर्ता आउँछ। पेन्सनको रूपमा तपाईँलाई जति जम्मा गर्नुभएको छ त्यसको 13.85% मात्रै तपाईँलाई फिर्ता आउँछ। 7.48% भनेको यो सामूहिक कोष अन्तर्गतको मैले भनेको थिएँ, त्यो जुन तपाईँ दुर्घटना हुँदा औषधि उपचार खर्चमा, स्वास्थ्य उपचार खर्चमा तपाईँको आश्रित परिवारलाई भनेको तपाईँको परिवारलाई केही पर्यो भने त्यस्तो कन्डिसनमा यो युज हुन्छ। यो चाहिँ सबैले प्रयोग गर्छन् भन्ने चाहिँ होइन। त्यसैगरी योजनाहरूको रकमको बाँडफाँड गर्दाखेरि जुन पेन्सनको रूपमा जाने अघि मैले भर्खरै भनिरहेको थिएँ, त्यसको सामाजिक बिमा कोषमा जम्मा हुने रकम बिमा अन्तर्गतको सुविधा भुक्तानीमा खर्च हुने भएकाले फिर्ता नहुने भनेको जुन 7.48% कहाँ प्रयोग हुन्छ त? दुर्घटना हुँदा, अशक्त हुँदा, अपाङ्ग हुँदा त्यस्तोमा मात्रै युज हुन्छ। भनेको तपाईँ दुर्घटना हुनु भएन, अपाङ्ग हुनु भएन भने तपाईँले 7.48% को जुन रकम छ त्यो जम्मा चलाउन पाउनुहुन्न। पैसा कस्तो कन्डिसनमा पनि चलाउन पाउनुहुन्न भने तपाईँको परिवार पनि त्यसमा कुनै दुर्घटना पर्यो, तपाईँको परिवारलाई दिनु पर्यो, तपाईँको मृत्यु पश्चात तपाईँको छोराछोरीलाई 21 वर्षसम्म पढाउनु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो भने यो 7.48%बाट हुन्छ। र तपाईँलाई त्यस्तो परिवारलाई आवश्यक परेन, तपाईँ दुर्घटनामा पर्नु भएन भने 7.48% तपाईँले चलाउन पाउनुहुन्न, यो फिर्ता हुँदैन। त्यसमध्ये 13.85% पेन्सनको रूपमा पाउनुहुन्छ, मैले अघि पनि भनिसकेँ। अवकाशमा चाहिँ कस्तो हुन्छ भने तपाईँले केही जागिर गरिरहनु भएको छ, त्यसको तपाईँ सिद्धो अब रिटायरमेन्ट भनौँ न, रिटायरमा तपाईँ अगाडि आउँदै हुनुहुन्छ, त्यस्तो कन्डिसनमा एकमुष्ट पाउने रकम चाहिँ अवकाश रकम हो। तपाईँले 21.33% बाहेक धेरै एक्स्ट्रा जम्मा गर्नुभयो भने त्यो चाहिँ एकमुष्ट पाउनुहुन्छ। त्यो पाउँदाखेरि त्यसले कमाएको पैसा र त्यसको ब्याज समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पहिलो योजना दुर्घटना तथा अशक्तता सुरक्षा योजना सुविधाको सीमा तथा शर्तहरू। यो चाहिँ कस्तो हुन्छ भने पछिल्लो 12 महिनामा कम्तीमा 9 महिना योगदान गरेको योगदानकर्तालाई दुर्घटनाको अस्पतालमा भर्ना भई औषधि उपचारको लागि वार्षिक 1 लाखसम्म शोध भर्ना गर्छ। भन्न खोजेको तपाईँले योगदान त सुरु गर्नुभयो, सामाजिक सुरक्षा कोषमा आबद्ध त हुनुभयो, तर कम्तीमा पनि एक वर्षमा 9 महिना चाहिँ योगदान गरेको हुनुपर्छ त्यस्तो सुविधा लिनको लागि भन्न खोजेको छ। यसले भनेको तपाईँले योगदान गर्नुभयो तर 2-3 महिना मात्रै गर्नुभयो, त्यसपछि छोड्नुभयो भने तपाईँले त्यो पाउनुहुन्न। तपाईँले पछिल्लो 12 महिनामा 9 महिना अनिवार्य राखेको चाहिँ हुनुपर्छ। त्यसपछि दुर्घटनाको कारण अस्थायी पूर्ण असक्षम भएमा काममा नफर्केसम्म नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पाइन्छ र दुर्घटनाको कारण थायी रूपमा अशक्त भएमा अशक्तताको अनुपातमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60%सम्म आजीवन असक्षमता पेन्सन पाइन्छ। भन्न खोजेको तपाईँ दुर्घटनामा पर्नुभयो, तपाईँको रोग छिटै निको भएर तपाईँ फर्किनुहुन्छ, त्यस्तो कन्डिसनमा तपाईँ दुर्घटना भएर तपाईँ बेड रेस्टमा बसिरहनु भएको छ भने तपाईँले नेपाल सरकारको नियमअनुसार जति पारिश्रमिक हो मिनिमम, त्यसको आधारमा 60% बराबरको रकम तपाईँले पाउनुहुन्छ। कहिलेसम्म? तपाईँ जबसम्म फेरि काममा फर्किनुहुन्न। अर्को त्यसै अन्तर्गतको तपाईँले दुर्घटनामा पर्नुभयो तर जिन्दगीभर तपाईँ अपाङ्ग भएर बस्नुपर्ने स्थिति छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँले 60% बराबरको तपाईँको स्यालेरीको भनेको नेपाल सरकारले तोकिएको स्यालेरीको 60%को रकम तपाईँको आजीवनसम्म भनेको तपाईँ बाँचुन्जेलसम्म तपाईँले पेन्सनको रूपमा पाउनुहुन्छ। कोषले तोकेको अस्पताल मार्फत उपचार गराउनु पर्ने, अन्यत्र उपचार गर्नुपर्ने भएमा 7 दिनभित्र अनुमति लिनुपर्ने भनेको छ। यो सामाजिक सुरक्षा कोषमा विभिन्न अस्पतालहरू तपाईँको सूचीबद्ध छन्, सूचीकरण गरिएको छ, त्यहाँ सूची छ कुन कुन अस्पतालहरू कुन कुन हस्पिटलहरू यो सामाजिक सुरक्षा कोषमा आबद्ध छन् भनेर त्यहाँ लिस्ट छ। यदि त्योमा भएको लिस्टमा तपाईँले उपचार गराउनु भयो भने तपाईँले सिधै दावेदार हुन पाउनुभयो। यदि त्यसबाहेक तपाईँले अरू फरक हस्पिटलमा म उपचार गर्छु भन्नुहुन्छ भने के गर्नु पर्यो, तपाईँले सामाजिक सुरक्षा कोषबाट 7 दिनभित्र भनेको तपाईँ उपचार त गराउँदै गर्नु पर्यो, उपचार त अब छोड्नु भएन, तर 7 दिनभित्र उपचार गराउँदा गराउँदै 7 दिनभित्र पनि प्रोसेसमा गएर तपाईँले अनुमति पत्र लिइसक्नु भएको हुनुपर्छ यसको सुविधा लिने हो भने। त्यसै गरी दोस्रो योजना अन्तर्गतको कुरा छ। दोस्रो योजनामा चाहिँ आश्रित परिवार अथवा तपाईँको परिवारको त्यसको सुविधा र सीमाहरू बारेमा यसमा भनेको छ। त्यसमा चाहिँ योगदानकर्ताको जुनसुकै कारणबाट मृत्यु भएमा भनेको तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ तर कुनै पनि कारणले मृत्यु भयो भने वृद्ध अवस्था सुरक्षा योजनामा जम्मा भएको रकम प्रतिफल सहित फिर्ता हुन्छ। जुन पेन्सनको रूपमा तपाईँले जम्मा गरिरहनु भएको छ त्यसको रकम प्रतिफल भनेको त्यसले कोही लगानी गरेको हुन्छ, त्यसको ब्याजसहित त्यत्तिकै पैसा होल्ड बस्दैन, त्यसले कमाइ गरेको पैसासहित त्यो रकम फिर्ता हुन्छ। भने आश्रितलाई वैवाहिक भए निजको पति वा पत्नी र वैवाहिक नभए एका घरको निजको बुवा आमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 40% महिना पेन्सन हुन्छ। भनेको प्रत्येक महिना तपाईँ विवाहित हुनुहुन्छ भने अब नजिकको दावेदार भनेको पति पत्नी भइहाल्यो हैन, श्रीमान श्रीमती। यदि उहाँ हुनुहुन्न, विवाह भएको छैन भने तपाईँले त्यही घरको अरू कसैको आय स्रोत नभएको खण्डमा तपाईँको बुवा आमा, मतलब तपाईँको बुवा आमा, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको मृत्यु भयो, तपाईँको बुबा आमालाई तपाईँले हेर्नुपर्ने थियो र अर्को कसै पनि हेर्ने मान्छे छैन भने सामाजिक सुरक्षा कोषले बुबा आमाको लागि भनेर 40% भनेको नेपाल सरकारले तोकेको न्यूनतम जुन स्यालेरी छ त्यसको 40% बराबरको पैसा तपाईँको बुबा आमालाई दिने भनेको छ। त्यसै गरी अर्को रहेको छ 21 वर्ष ननागेका बालबच्चालाई नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 40% शैक्षिक वृत्ति भनेर दिने गर्छ। भनेको तपाईँको छोराछोरी, तपाईँको केही कारणले मृत्यु भयो तर त्यसको कन्डिसनमा तपाईँको छोराछोरी 21 वर्ष पुगेको छैन र त्यस्तो कन्डिसनमा उहाँहरूलाई पढाउनु पर्यो। त्यस्तो कन्डिसनमा पढाउनको लागि भनेर नेपाल सरकारले तोकेको जुन पारिश्रमिक छ त्यसको अथवा तलब छ त्यसको 40% बराबरको शैक्षिक वृत्ति भनेर तपाईँको बच्चाहरूको खातामा जाने गर्छ। त्यसपछि 25,000 अन्तिम संस्कार खर्च भनेर जुन क्रिया खर्च भनेर भनिन्छ त्यो क्रिया खर्च भनेर 25,000 रुपियाँ एकमुष्ट परिवारले पाउँछ। यो जति पनि चारवटा सुविधा भनेको छु त्यो सुविधा पाउनको लागि के के शर्त छन् भन्दा पछिल्लो 12 महिनामा कम्तीमा 9 महिनाको योगदान गरेको भनेको तपाईँले आजबाट सुरु गर्नुभयो तर कन्टिन्यू 2-3 महिना मात्रै राख्नुभयो त्यसपछि छोड्नुभयो भने यो सुविधा पाइँदैन। यो सुविधा पाउनको लागि पछिल्लो 12 महिना भनेको तपाईँले सुरु गरेको महिनाबाट कम्तीमा पनि 9 महिनासम्म कन्टिन्यू गरेको चाहिँ हुनु पर्यो। त्यसपछि आश्रित पेन्सन प्राप्त गर्न वैकल्पिक रोजगारी नभएको र दोस्रो विवाह नगरेको हुनुपर्नेछ। यसले के भनेको छ भने तपाईँलाई जुन आश्रित पेन्सन भनेको परिवारको यदि रोजगार छैन भने मात्र यो कुरा उसले पाउँछ, यदि रोजगार छ भने पाउँदैन। र यदि दोस्रो विवाह गरेको अथवा अर्को ठाउँ बिहे गर्ने तर यसको दावेदार हुन चाहिँ पाइँदैन। तेस्रो योजनामा चाहिँ वृद्धावस्था सुरक्षा योजना छ। जुन वृद्धावस्था सुरक्षा योजना भनेको अवकाश सुविधा योजना, यो अवकाश सुविधा योजना यसमा छैन। यसमा तपाईँले मिनिमम भन्दा बढी एक्स्ट्रा जम्मा गर्नुभयो भने मात्रै पाइन्छ। यो अवकाश सुविधा योजना भनेको तपाईँको काम रिटायर भनौँ न, रिटायर हुने बेलामा एकमुष्ट पाउँछ नि, त्यो तपाईँले सुन्नुभएको छ होला। त्यस्तो कन्डिसनमा मात्र अवकाश सुविधा योजना पाइन्छ। यो चाहिँ तपाईँले मिनिमम रकमभन्दा बढी जम्मा गर्नुभयो भने एक्स्ट्रा पैसा राखिदिएको हुन्छ, त्यसबाट तपाईँले यो एकमुष्ट पाउने हो। त्यसमा चाहिँ ब्याजसहित फिर्ता हुन्छ। र 2 नम्बरमा निवृत्त भरण सुविधा योजना भनेको जुन तपाईँ ओल्ड एज भनेको 60 वर्ष कट्नुभयो त्यसको पेन्सन हुन्छ र 60 वर्ष कटिसकेपछि पाउने पेन्सन नै तपाईँको निवृत्ति भरण सुविधा योजना हो। यो अनुसार तपाईँले 60 वर्ष कटेपछि तपाईँ बाँचुन्जेल यो सुविधा पाउनुहुन्छ र तपाईँको मृत्यु पश्चात श्रीमतीले अथवा श्रीमतीको मृत्यु पश्चात श्रीमानले पाउने हुन्छ। त्यसै गरी तेस्रो योजना वृद्धावस्था सुरक्षा योजना सुविधाको सीमा तथा शर्त भनेको यो कस्तो कस्तो कन्डिसनमा मात्रै यो सुविधा लिन पाइन्छ भन्न खोजेको। यसमा स्वैच्छिक रूपमा जम्मा गरेको अतिरिक्त रकमबाट सञ्चालन गरिने अवकाश योजनाको कुरा है। फेरि तपाईँ एकमुष्ट लिन पाउने भनेको छ, त्यसमा भनेको स्वैच्छिक रूपमा जम्मा गरेको अतिरिक्त रकमबाट सञ्चालन गर्ने भनेको तपाईँले मिनिमम 2308 बाहेक बढी रकम जम्मा गर्नुभएको हो, त्यो रकमबाट तपाईँलाई एकमुष्ट फिर्ता आउने हो। रोजगारीको अन्त्य हुने बित्तिकै रकम निकाल्न सकिने भनेको तपाईँ रोजगारी गराउन्छ नि त्यो चाहिँ पैसा जम्मा गरिरहनुहुन्छ, रोजगारी सिद्धिएपछि के गर्नुहुन्छ तपाईँ घरमा बस्नुहुन्छ, त्यो निस्किने बेलामा एकमुष्ट पैसा निकाल्ने हो। र तोकिए बमोजिम ब्याज र लगानीबाट प्राप्त हुने थप प्रतिफल समेत पाइने, अघि भने जस्तै तपाईँले त्यसबाट जुन जति ब्याज त्यसकोले जति कमाएको छ तपाईँको पैसाले त्यो सबै फिर्ता पाइन्छ। र 36 महिना योगदान पुगेपछि जम्मा भएको रकमको 80% सापटिक रूपमा निकाल्न सकिने। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले कन्टिन्यू 3 वर्ष यदि जम्मा गर्दै जानुभयो भने यो पैसा तपाईँको जस्तो अवकाश योजनामा तपाईँले 2308 बाहेक एक्स्ट्रा पैसा तपाईँ राखिरहनु भयो, त्यो पैसा जम्मा भएको हुन्छ, तर मलाई सापट चाहियो अर्जेन्ट केही चाहियो भने त्यसबाट तपाईँले सापटी रूपमा 80% सम्म निकाल्न तपाईँले पाउनु, 1 लाख जम्मा भएको छ भने 80,000 मात्रै निकाल्न पाउनुभयो, 20,000 पाउनु भएन। त्यसपछि अर्को तेस्रो योजना वृद्धावस्था सुरक्षा योजना अथवा सुविधाको सीमा शर्त भनेको छ। यसमा चाहिँ पेन्सनको कुरा छ, जुन 60 वर्ष पुगेपछि, अघि मैले भने जस्तै 60 वर्ष पुगेपछि आफ्नो योगदानमा आधारित पेन्सन पाउने हुन्छ। यसमा पेन्सनमा सहभागी भएको रकमलाई 160ले भाग गरी मासिक निवृत्तिकरण निर्धारण हुने भनेको 160ले कति जम्मा भएको छ त्यसलाई 160ले भाग गरेर जति हुन्छ त्यो चाहिँ फिर्ता आउँछ प्रत्येक महिना, तपाईँ बाँचुन्जेल आउँछ यो चाहिँ। र 60 वर्ष उमेर पुग्दै गर्दा 180 महिनाभन्दा भन्दा कमको योगदान भएमा एकमुष्ट निकाल्न पनि पाइने। यसले के भनेको छ भने तपाईँलाई यो योगदान गर्नलाई चाहिँ तपाईँले कन्ट्रिब्युट गर्नलाई 180 पटक गर्नुपर्ने हुन्छ कन्टिन्यू। र यदि तपाईँले 180 पटक अथवा 15 वर्षसम्म यो पैसा जम्मा गर्नुभएको छैन, 12 वर्ष 10 वर्ष गर्नुभएको छ, तर तपाईँले पेन्सनको रूपमा सहभागी हुन पाउनुहुन्न, तर यसले मैले एकमुष्ट निकाल्छु भन्न चाहिँ पाइन्छ। र कोषबाट पेन्सन पाइरहेको व्यक्ति मूल मृत्यु भएमा निजको पति वा पत्नीलाई निवृत्तिकरणको 50% आजीवन मासिक रूपमा निवृत्तिकरण भनेको कोषबाट तपाईँले पाइरहेको व्यक्ति तपाईँले पाइरहनु भएको छ, कोषबाट 160ले भाग गरेर जति आउने सबै पाइरहनु भएको छ, तर तपाईँको मृत्यु भयो, अब श्रीमतीलाई दिनु पर्यो अथवा श्रीमानलाई दिनु पर्यो मृत्यु पश्चात भने पुरा नपाइने रहेछ। यसको मतलब तपाईँले 50% मात्रै रकम तपाईँले बाँचुन्जेल पाउनुहुन्छ भनेको जसले योगदान गरेको छ त्यसले पुरा रकम पाइने भयो र त्यसको मृत्यु पश्चात अर्कोले नजिकको दावेदार जुन श्रीमान श्रीमतीमा हुन्छ त्यो चाहिँ तपाईँ जम्मा आधा मात्रै पाउने। र यसमा अन्य छुटहरू के के छन् भनेको छ, कोषमा योगदान गर्नुपर्ने 6 महिनाभन्दा बढी अवधिको रकम अग्रिम रूपमा कोषमा जम्मा गर्ने योगदानकर्तालाई सञ्चालक समितिले निर्णय गरी जम्मा गर्नुपर्ने रकमको 10% सम्म छुट दिन सक्नेछ। अघि मैले भने जस्तो तपाईँले 6 महिनाको 1 वर्षको एकैचोटि राख्न मन लाग्यो भने कस्तो हुने रहेछ भन्दा 10% सम्म छुट हुन्छ भनेको यदि 6 महिनाको 1 लाख रुपियाँ तपाईँले जम्मा गर्दै हुनुहुन्छ भने हिसाब गर्दा 1 लाख आयो, तर तपाईँले 90,000 मात्रै जम्मा गरे भयो।
यसमा यो एउटा सुविधा। र अर्को रहेछ परिच्छेद 4 बमोजिम प्रदान गर्ने सुविधाहरूमा लगातार 3 वर्षसम्म प्रयोग नगर्ने योजनाकर्ताले निवृत्तिकरण योजनामा सहभागी हुने गरी निवेदन दिएमा सञ्चालक समितिले निर्णय गरी उक्त योजनामा जम्मा भएको रकमको 20% सम्म वृद्धावस्था सुरक्षा योजनामा जम्मा गरिनेछ। यसले के भनेको परिच्छेद 4 मा भनेको तपाईँले 3 वर्षसम्म भनेको कस्तो हुन्छ भने 1 वर्षसम्म तपाईँले जम्मा गर्नुभयो, 9 महिनासम्म गर्नुभयो भने तपाईँले जुन स्वास्थ्य उपचार दुर्घटना बिमा पाउनु भइरहेको हुन्छ नि, हो त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले दुर्घटना पनि पर्नु भएन, बिरामी नै हुनु भएन 3 वर्षसम्म भने त्यस्तो कन्डिसनमा योगदानकर्ताले पेन्सन योजनामा सहभागी हुने गरी भनेर जुन निवेदन एउटा दिनुपर्ने हुन्छ, मैले कुनै पनि युज गरेको छैन 3 वर्षसम्म, म दुर्घटनामा परेन, म बिरामी भएन भन्नुभयो भने 1 लाख जम्मा छ भने त्यसको 20% भनेको 20,000 एक्स्ट्रा थप गरेर वृद्धावस्था सुरक्षा योजनामा लगेर राखिदिँदो रहेछ। भनेको हाम्रो 20% रकम बढ्यो अटोमेटिक है। सम्बन्धित देशमा बसोबासको लागि लाग्ने खर्च कटाई वार्षिक आम्दानीको कम्तीमा 70% रकम बैंकिङ माध्यमबाट नेपाल पठाएको प्रमाण पेश गरेमा सञ्चालक समितिले निर्णय गरी वृद्धावस्था सुरक्षा बाहेकका योजनाहरूमा जम्मा गर्नुपर्ने रकममा 20% सम्म छुट दिन सक्नेछ। यसले के भन्न खोजेको भने तपाईँले विदेशबाट पैसा पठाइरहँदाखेरि ब्याङ्किङ मार्फत पठाउनु भएको प्रमाण तपाईँले सामाजिक सुरक्षा कोषमा पेश गर्नुभयो भने तपाईँले जुन सामूहिक कोषमा लगानी गर्नुहुन्छ, योगदान गर्नुहुन्छ, जुन स्वास्थ्य उपचार खर्च, दुर्घटना खर्च, त्यसमा 7.78 जम्मा गर्नुपर्ने हुन्छ एक्स्ट्रा, त्यसमा चाहिँ तपाईँले छुट पाउनुहुन्छ। भनेको 2316मा 20% सम्म छुट दिने भनेको छ। त्यसमा त्यो फिर्ता नहुने पैसा थियो जुन सामूहिक कोषमा जाने हो, त्यो कोषमा चाहिँ तपाईँले 20% सम्म छुट पाउने भनेर भनेको छ।